बाराका स्वास्थ्य संस्थामा औषधिको चरम अभाव भएको हो। स्थानीय तहले खरिद नगर्दा औषधिको अभाव भएको हो। स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा बिरामीहरूले चर्को मूल्यमा निजीबाट औषधि खरिद गर्न बाध्य भएका छन्।
बिग्रदै गयो। पहिला थियो जनस्वास्थ्य र स्वास्थ्य चौकी, त्यो एउटैमा गाँसेको थियो भने औषधिहरू टाइम टाइममा आइरहेको थियो। अब त्यसको पनि अधिकार स्थानीय स्तरमा दिइसकेको छ, त्यसमा पनि कहिले पनि औषधि हुँदैन, कहिले पनि डाक्टर हुँदैन, राम्रोसँग कहिले पनि बिमारी आउँछ उपचार हुँदैन, किनकि त्यो डाक्टर बस्दैन, त्यो प्राइभेटमा जानुहोस्, प्राइभेटमा कमिसन आउँछ। त्यसै कारणले जनस्वास्थ्य झन् बिग्रियो। शिक्षा र स्वास्थ्य हाम्रो देशमा झन् सबभन्दा खत्तम भइसकेको छ।
70 प्रकारका औषधि निशुल्क पाइने भए पनि विगत 5 महिनादेखि औषधि नभएको स्वास्थ्य संस्थाहरूको भनाइ छ। गाउँपालिकालाई लिखित रूपमा औषधि माग गरे पनि सुनवाई नभएको चिकित्सकको भनाइ छ।
अवस्था अब अहिले औषधिको अवस्था दयनीय नै छ। यो हेर्नुहोस्, ड्रेसिङ रुम हो। ड्रेसिङ कोठामा पनि न गज छ, न ब्यान्डेज छ, न सर्जिकल ग्लोभ छ, न जाइलोकेन छ, न सिरिन्ज छ। अनि पटक पटक गाविसमा हामीले भन्दाखेरि तपाईँहरू लेख्नुहोस् र कलम छँदैछ, लेख्नुहोस्, मगाउनुहोस्, त्यसपछि सेवा राम्रो दिनुहोस्, उहाँहरूको त्यही भनाइ मात्रै हो। तर अहिलेसम्म आपूर्तिको लागि उहाँहरूले केही सोच्नु भएको छैन।
जतिसुकै मतलब सल्लाह सुझाव दिएर किन्नै पर्यो। अब मान्छे चाहिँ बिरामी परेपछि त जहाँ गए पनि औषधि त खानै पर्यो। सरकारले नदिए पनि किनेरै खान बाध्य भइरहेछ क्या, हामीले गाली खानु परिरहेछ। यो चाहिँ अस्पतालमा केही छैन भनेर हामीले अब चुप लागेर बस्नु पनि परिरहेछ। के गर्नु, गाली खाएर नि बस्ने हो।
जिल्ला जनस्वास्थ्य कार्यालयले स्थानीय तहले औषधि खरिद गर्नुपर्ने भन्दै पन्छिएको छ।
निर्देशन पनि दिएको छ कि तपाईँहरू समयमा नै औषधि खरिद गर्नुहोस्, तर धेरैजसो पालिकाहरूले चाहिँ खरिद गर्न सकिराख्नु भएको छैन। विगतमा हामीसँग भएको मौजदात जुन औषधि थियो, त्यो मौजदात औषधिबाट हामीले विभिन्न स्वास्थ्य संस्थाहरूमा पठाएका थियौँ र यस वर्षदेखि हामीसँग पर्याप्त मात्रामा बजेट नभएको कारणले गर्दा हामीले चाहिँ नि पुर्याउन सकेनौँ।
स्थानीय तहले औषधिको खरिद प्रक्रिया अगाडि बढाएको प्रतिक्रिया दिएको छ।
अब त्यो प्रक्रिया रूपी हो, त्यो 15-20 दिन लागिहाल्छ।
हजुर।
हो, यो भर्खर टेन्डर गरिएको होला, 2-4 दिन भएको होला, 1-2 दिनमा हुन्छ त्यो।
16वटा स्थानीय तह रहेको बारामा 94वटा स्वास्थ्य संस्था छन्। अधिकांश स्वास्थ्य संस्थामा औषधिको चरम अभाव छ। श्याम गुप्ता, बारा।